घरको कुकुर बलियो भएन भने बाहिरकाले नि हेप्छन् भने जस्तै केही वर्ष पहिला यस्तै थियो नेपालको अवस्था। त्यति बेला सरकारमा भएका, सरकार चलाइरहेका बाहरू, त्यति बेला प्रधानमन्त्री भइरहेका बाहरूले नेपाली जनतालाई यस्तो भ्रम छरिदिएका थिए कि हाम्रो यदि छिमेकीले नाकाबन्दी गर्ने हो, नाकामा कडाइ गर्ने हो भने हामी त बाँच्नै सकिँदैन, हाहाकार हुन्छ भन्ने एउटा भ्रम फैलाइरहेका थिए। त्यतिखेरका बा, त्यतिखेरको तत्कालीन सरकारले यस्तो भ्रम सिर्जना गरिरहेको थियो कि एक दिन छिमेकी देशबाट सामान आयात भएन भने लाग्छ हाम्रो जिन्दगी ठप्पै हुन्छ, हाम्रो जिन्दगी चल्दै चल्दैन भन्ने भ्रम सिर्जना गरिरहेको थियो। तर त्यस्तो हुँदैन, त्यसलाई ठिक उल्टो पार्दै त्यस्तो हुँदैन, हामी आत्मनिर्भर पनि हुन सक्छौँ। एक छिमेकीबाट कुनै पनि सामान आयात नगरेरै पनि हामी बाँच्न सक्छौँ भन्ने कुरो अहिलेको सरकारले चाहिँ प्रश्न पारिदिएको छ। र के कुरा पनि प्रश्न पारेको छ भने सामान आयात गर्ने भन्दा निर्यात गर्नेलाई चाहिँ धेरै प्रभाव पार्छ भन्ने कुरो चाहिँ अहिलेको सरकारले प्रश्न पारिदिएको छ। अहिले नाकाबन्दीको त कुरै छोडिदिउँ, अलिकति नेपाल सरकारले सीमा नाकामा कडाइ के गरेको थियो, नेपालसँग सीमावर्ती बजारहरू भारतका ठप्पै परेका छन्, उनीहरू त नारा जुलुस आन्दोलनमै उठेका छन्। त्यो कुराले के प्रश्न हुन्छ भने आयात गर्ने भन्दा निर्यात गर्नेलाई चाहिँ धेरै घाटा हुँदो रहेछ भन्ने कुरो प्रश्न हुन्छ।